के तपाईँ कञ्चनजङ्घा ट्रेकिङ जाने योजना बनाउँदै हुनुहुन्छ? योजना बनाउँदै गर्नुहुन्छ भने यो भिडियो तपाईँको लागि उपयोगी हुनेछ। हामी पहिलो दिन काठमाडौँबाट धरान सहर पुग्यौँ इभी गाडीको यात्राबाट। होटलको छनौट बनेको थियो गोर्खा होटल। गोर्खा होटलको कोठा क्लिनिङमा उत्कृष्ट खानेकुराको स्वाद जिब्रोमै झुन्डिने खालको। यात्राको दोस्रो दिन हामी धरानबाट तमोर करिडोर हुँदै ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारको होटल स्नो लेपर्डमा 2 बजे पुग्यौँ। नुहाउनको लागि तातो पानीको सुविधा भएको कोठाको सरसफाइमा पहिलो प्राथमिकता राखेको देख्न पाइयो। स्थानीय उत्पादित खानालाई स्वादिष्ट ढङ्गले पकाउने पाक शिक्षामा ध्यान दिएकोले गर्दा अचम्मै मिठो तरिकाले रैथाने खाना खाएका थियौँ होटल स्नो लेपर्डमा। यात्राको तेस्रो दिन हामी फुङलिङ बजारबाट बिहानको 9:30 बजे जापान टारसम्म जीपबाट हुइकेर पुगेका थियौँ। त्यहाँबाट इटरी गाउँ हुँदै जौबारी हुँदै दिउँसोको 4 बजे लामाटारमा पुग्यौँ। होटल लामाटार नै रोज्यौँ। होटल लामाटारको कोठा सरसफाइमा ध्यान दिएको, खानाको स्वाद पनि एकदमै गजबको। पदयात्राको चौथो दिन लामाटारबाट हामी एमजी लोसामा चाहिँ खाजा खायौँ। त्यसपछि हामी फलेक गाउँमा खाना खायौँ। दिउँसोको 3 बजे घुन्साको होटल पिसफुलमा पुग्यौँ। घुन्सा सामुद्रिक सतहबाट 3250 मिटरको उचाइमा रहेको छ। होटल पिसफुलको सरसफाइ एकदमै उत्कृष्ट, खानेकुराको स्वाद पनि बेतोड। तपाईँहरू घुन्सा जानुहुन्छ भने होटल पिसफुल नै रोज्नुहोला भन्ने म तपाईँहरूलाई रेकमेन्ड गर्छु। पदयात्राको पाँचौँ दिन हामी घुन्साबाट हिमाली वातावरणसँग उठबस गर्दै लाबुकमा खाना खान पुग्यौँ। घुन्सा खोलाको गनगनमा रमाउँदै खाबुर फोले कुम्भकर्ण, मेरा सातो र सार्पो हिमालहरूको उपस्थिति नजिकबाट निहाल्न पाउने हिमाली भेगमा लुकेर बसेको भ्याल्ली खाम्बोचेनमा पुग्यौँ। खाम्बोचेन भ्याल्ली घुन्सा खोला पुछारमा बगेको बलेसीमा नुप्चु खोला डुल्दै हिँडेको सङ्गीतमा रमाउँदै साँझको बास खाम्बाचेन गेस्ट हाउसमा बिताएका थियौँ। खाम्बाचेन सामुद्रिक सतहबाट 4100 मिटरको उचाइमा अवस्थित छ। पदयात्राको छैटौँ दिन हामी खाम्बोचेनबाट रामथाङमा खाना खाई सामुद्रिक सतहबाट 4750 मिटरको उचाइमा अवस्थित लोनाक भ्याल्लीमा पुग्यौँ। लोनाक खोला एकदमै लोनाक भ्याल्लीभित्र अजिङ्गर जस्तै लमतन्न हुँदै बिस्तारै घिस्रिँदै बगेको दृश्य एकदमै मनोमोहक देखिन्थ्यो। वरिपरि हिमालहरूको उपस्थिति, विशेष गरेर नेपाल र चीनको सिमाना नजिकको हिमालहरूको मुस्कान हेर्न पाइने, कञ्चनजङ्घा ग्लेसियर पनि नजिकमा चाहिँ विभिन्न आकृतिमा देख्न पाउने, रामथाङ हिमाल एकदमै नजिकबाट देखिन पाउने चाहिँ लोनाक भ्याल्लीको एउटा मुख्य गहना रहेछ। हामी होटल हिमालयमा बस्यौँ। तपाईँ पनि लोनाकमा जानुहुन्छ भने होटल हिमालय नै रोज्नुहोला, कारण त्यहाँनिर चाहिँ एकदमै उच्च गतिको इन्टरनेटको पनि सुविधा रहेको छ। पदयात्राको सातौँ दिन हामी लोनाकबाट पाङपेमा पुग्यौँ। पाङपेमा भनेको कञ्चनजङ्घा पदयात्राको अन्तिम गन्तव्य, जुन ठाउँबाट कञ्चनजङ्घाको आङ शिर सबै देख्न पाइने ठाउँ, एकदमै रमाइलो ठाउँ छ पाङपेमा। तपाईँहरू पनि अब जानुहोस्। म त कञ्चनजङ्घा बेस क्याम्प डुलेर आइपुगेँ, अब तपाईँहरू पनि जानुहोस्। यही मेरो तपाईँहरूलाई शुभकामना छ है त। धन्यवाद।